खरसाङको गिद्देपहाड स्थित जीटीए को सचिवालयमा एमओडी सभासद प्रणाम रसाइलीको विशेष पहलमा हर्टीकल्चर र फ्लोरिकल्चर विषय लिएर एक सभा सम्पन्न भयो। यस सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ टाउन कमिटी कार्यवाहक सचिव वीरबल पाखरिन, खरसाङ अर्किड सोसाइटीका सभापति राम प्रधान, लक्ष्मण राई, सकुल राई, मूल सचिव पासङ लेप्चा, भोला राउत लगायत जीटीए को पक्षबाट भास्कर मुखिया, विकास प्रधान, पोखरेबुङबाट बीबी राई, मिरिकबाट प्रवीण राई उपस्थित थिए। सभामा फ्लोरिकल्चर सम्बन्धित कृषकहरूलाई जीटीए द्वारा सम्पूर्ण सुविधा साथै सरकारी सहुलियतहरू विषयमा विस्तृत जानकारी गराएको छ। सभामा आगामी अक्टोबर महिनामा जीटीए ले फूल प्रदर्शनी गरेर एक आयाम सृजना गरिनुपर्ने सुझाव राखिएको छ।
त्यतिकै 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 भइरहेको थियो। खरसाङमा भनौँ भने एउटा अर्किडको अस्तित्व बचाएर राखिदिने उहाँहरूको समूह नै छ भन्दा दुई मत नहोला। किनभने हामी जब एमओडी भए पश्चात हामीले देखिरहेको छौँ प्रत्येक इयर नै उहाँहरूले जुन जस्तो प्रकारले होस्, जेसुकै प्रकारले होस्, तर एउटा फुलको प्रदर्शन गर्ने कार्यहरू गरिरहेको छ, एउटा फुल व्यक्तिहरूलाई प्रोत्साहन दिने पनि कार्यहरू गरिरहेको छ। र जुन प्रकारले जिटिएबाट अहिले हामीले अर्किडको विषयमा काम गरिरहेको छ, त्यसमा अनितजीको रिप्रेजेन्टेटिभको रूपमा हाम्रो दार्जिलिङबाट हाम्रो भास्करज्यूलाई उहाँले राख्नुभएको छ डिपार्टमेन्टबाट, र आज उहाँकै उपस्थितिमा हामी यो सभा बस्नेछौँ र यसमा हामी एउटा हेल्दी चर्चा परिचर्चा गरौँ। यहाँ सबैजना अनुभव भएको व्यक्तित्वहरू नै हो र अनुभवले नै राम्रो बाटो निकाल्छ र त्यही अनुभव आज सेयर गरौँ। र यो सकेपछि फेरि हाम्रो सुनादामा पनि राखेको छौँ, त्यहाँ फेरि अर्को ग्रुपहरू छ उहाँहरूसँग, र अहिले यहाँ मिरिकको पनि आउँदैछ, मिरिकमा पनि हामी चाँडै एउटा मिटिङ गर्छौँ र यो एउटा अब चर्चा परिचर्चा हामी यो कुरालाई अघि बढाउँ। र अघि बढाउनुभन्दा अगाडि कृपया यसो तपाईँहरूले पनि आफ्नो इन्ट्रोड्युस दियो भने धेरै नै राम्रो हुने। हाम्रो काका गढी
म लक्ष्मण राई है, यहाँ तपाईँको नाम चाहिँ विकास।
विकास। ल प्लिज।
नमस्कार, म चाहिँ सेलेङबोङ पोखरेबुङबाट म भास्करको अन्त अहिले चाहिँ भास्करको साथमै छु अहिले कुनै पनि फिल्डमा भनौँ।
म चाहिँ बिबी राई, धजिया स्टेट खरसाङ हो। र यो अब अर्किड सम्बन्धी त भन्दा पनि यो सोसाइटी सम्बन्धी भनौँ, यहाँ हाम्रो।
म चाहिँ रामप्रसाद प्रधान, यो खरसाङ हिमालयन हर्टिकल्चर सोसाइटीको प्रेसिडेन्ट हो।
नमस्कार सबैजनालाई। म तपाईँको हिमालयन हर्टिकल्चर सोसाइटीको म ट्रेजरर हो। त्यति बेला मेरो नाम बिएल शर्मा।
नाम भन।
नमस्कार सबलाई, म चाहिँ हर्टिकल्चरको मेम्बरसिप हो। हामी पनि अर्किड गर्छौँ रुखा सुक्खा।
नाम भन।
खली एमडी खली।
म Bhola Raut, horticulture society joint secretary.
Horticulture society member हुँ। मेरो नाम अब्दुल अजिज।
म सकुल राई, म हाम्रो जुन चाहिँ हर्टिकल्चर सोसाइटीको फाउन्डर मेम्बर चाहिँ होइन, म 1994देखिको म सदस्य, म फुल गर्छु, त्यही हो।
सबैलाई नमस्कार, म निमा लामा, हर्टिकल्चर सोसाइटीको जोइन्ट सेक्रेटरी।
नमस्ते सबैलाई। आजको युनिटी, मेरो नाम पासाङ लेप्चा, म यस हर्टिकल्चर सोसाइटीको रिसेन्टली चाहिँ जोइन्ट सेक्रेटरी हो। धन्यवाद।
नमस्कार सबैमा, म लक्ष्मण शर्मा, हिमालयन हर्टिकल्चर सोसाइटीको सदस्य।
म विशेष मेरो कुरा गर्दा हामी हर्टिकल्चर खरसाङको कुरा गर्दाखेरि चाहिँ हामी कुनै त्यस्तो भयङ्कर बिजनेस प्रकारले त अहिलेसम्म त गरेको थिएनौँ। यो त तपाईँहरूलाई यादै भएको कुरो। हामी के थियो भने हामी एउटा सो गर्नुपर्छ, यो खरसाङमा पनि एउटा अब ल्यान्ड अफ व्हाइट अर्किड भन्छ, तर हामी खोइ हाम्रोमा त छैन भन्दाखेरि यहाँ हाम्रो सिनियर दाजुहरूले गर्दै जाँदाखेरि म पनि मेम्बर भएँ है। अन्त हामीले चाहिँ त्यस्तो भास्ट चाहिँ हेरेको छौँ न, हामीले त्यही हो उहाँले जुन चाहिँ राख्नु भएको छ राख्नुभयो है। सानै भाइ भए पनि एकदम ठुलो कुरो राखिदिनु भयो। किनभने अब मैले यो कुरा गर्नु त घामको छेउमा टोपी देखाउनु पऱ्यो भएर उसको नलेज र मेरो नलेज भयो।
अहिले जिटिएमा म आएको चाहिँ लगभग 4 महिना जस्तो भयो र यो पेसा हर्टिकल्चर फ्लोरिकल्चर चाहिँ म त थर्ड जेनेरेसन हो, उहाँहरूलाई थाहा छ होइन। अब मेरो छोराले गरे भने फोर्थ जेनेरेसन हुन्छ। अन्त मुखिया नर्सरी भन्ने त अब तपाईँहरूले सबैले सुन्नुभएको। र जुन चाहिँ अनिल दाजुले अहिले मलाई प्रणाम साथीलाई जिम्मा दिनुभएको छ, हामीले तपाईँहरूले नै बेनिफिट पाओस्, कसरी टी गार्डनको अल्टरनेटिभ अब निकाल्नुपर्ने दार्जिलिङमा भन्ने हामी दिनरात लागि नै राखेको छौँ। अन्त हामीले डिपार्टमेन्ट पनि हर्टिकल्चर फ्लोरिकल्चर डिपिआर सिपिआर बनेर सबै रेडी छ। अब त्यहाँ चिफले हिजो मात्रै बात भयो कि आज चाहिँ म भेट्नु जानेवाला थिएँ, फेरि टेलिफोनिक बात भएर चाहिँ ब्लोनसँग बात भएर अहिले सायद यो मार्चको क्लोजिङ के के होला डिपार्टमेन्टको त्यो गरेर एप्रुभल भएर हामी 1.5-2 महिनामा तपाईँहरूलाई हामी प्लान्ट्स दिने चाँजो मिलाउँदैछौँ। तर यसपालि चाहिँ हामीले के गरेको छौँ भने बहुत बाँडियो दार्जिलिङमा होइन, लिमङ गुरुङको पालादेखि, तर कति चाहिँ पेपरमा मात्रै बाँडियो जस्तो चाहिँ हामीलाई महसुस भयो होइन। त्यही कारण चाहिँ अनिल दाजुको निर्देश अनुसार नै हामीले जसले रोप्छ उसले नै बेनिफिट पाउनुपर्छ भन्ने उहाँको एउटा विचारधारणा पनि छ।